यतिखेर हामी चर्चित विश्लेषक पुण्य गौतमज्यूसँग छौँ र उहाँसँग हामी यतिखेर भर्खरै मात्र रिसेन्ट घटेका घटनाहरूलाई लिएर राजनीतिक रूपमा छलफल गर्ने हाम्रो प्रयास रहन्छ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सर नमस्कार।
Thank you so much, धन्यवाद।
जान्नेलाई छान्ने भनेर तपाईँ र मैले छान्यौँ होइन, छानियो। प्रधानमन्त्रीले गीत गाउन मात्रै जाने, बोल्न जानेनन् अनि आफ्ना सल्लाहकार भनेर जसलाई उनले नियुक्त गरे ती सल्लाहकारभित्र रहेका मानिसहरू पनि धेरै नै जान्ने रहेछन् कि भन्ने कतै न कतै कुमार बेनजीको यो एउटा घटनापछि कतै न कतै त्यो देखिएको छ। के भन्नुहुन्छ पुण्य सर?
पहिलो कुरो त कुमार बेनजीको घटनाबाटै जाउँ।
हजुर
यो हुन त हामी पहिला हर्क साम्पाङले आज संसद बहिष्कार गर्नुको कारणबाट जाउँ होला।
हजुर, होइन, म त्यहाँ आउँछु। पहिला त किनभने अहिले यो जुन प्रश्न मैले गरेँ यो प्रश्न चाहिँ वास्तवमा जान्नेलाई छाने हो नि त हामी जनताले त।
हर्क साम्पाङले उहिले भन्नुभएको थियो कि वास्तवमा यो सदनमा राष्ट्रपालले जान्नेलाई छान्ने भन्ने सूत्र र त्यो एक प्रकारको मान्यताको आधारमा जसलाई छानेर पठायो ती आफै केही पनि नजान्ने छन्।
हजुर हो, हो,
तिनीहरूले राजनीति पनि बुझेका छैनन्, समाज बुझेका छैनन्, देश बुझेका छैनन्, ब्युरोक्रेसी अर्थात् प्रशासन बुझेको छैनन्, राजनीति बुझेको छैनन्, जनताको सेवा के हो थाहा छैन।
हो,
हो, उनीहरूले जान्ने भनेको कस्तो रहेछ भने अपराध गर्न जान्ने, हिंसा गर्न जान्ने, ढाँट्न जान्ने, छल्न जान्ने, देश विरुद्धको सूचना विदेशीहरूलाई सप्लाई गर्न चाहने, अनि नेपालको महत्त्वपूर्ण सम्पदाहरूमाथि लुट खसोट गर्न जान्ने, यस्ता व्यक्तिहरू भत्काउन जान्ने, बिगार्न जान्नेलाई पो छान्ने भनेको रहेछ।
हो,
बल्ल बुझ्यो। अब जहाँसम्म प्रधानमन्त्रीले आफ्नो जिग्री दोस्तलाई सल्लाहकार बनाउने नै वास्तवमा उहाँको पहिलो असफलता हो भनेर मैले भनेको थिएँ। किनभने मेरो कोही अति असल साथी हुनसक्छ होइन, सबभन्दा असल साथी त आफ्नो जीवन साथी नै हुन्छ नि।
हो, हो,
उनीलाई प्रमुख सल्लाहकार बनाए हुँदैन र? जीवन साथीभन्दा ठुलो साथी दुनियाँमा कोही हुन्छ र? हुँदैन नि। तर जीवन साथी अर्थात् श्रीमतीलाई अपवाद बाहेक अब पार्टीले एउटा मान्यता तय गर्यो, जनताकै आवश्यकता भयो, श्रीमानभन्दा श्रीमती धेरै राम्रो अथवा सो सरहकै हो, बुद्धिमान हो, तर उनले चाहिँ श्रीमती हुनुको कारण अवसरहरूबाट सधैँ वञ्चित हुनुपर्ने भनेर जनस्तरबाटै आवाज उठेको खण्डमा त्यसलाई न्याय गर्न सकियो, नभए त नेपोटिजम भनिहाल्छन्।
हो, हो,
अनि एकदमै तपाईँको जिग्री दोस्त साथीलाई छान्ने हो भने श्रीमतीलाई नि सल्लाहकार, प्रमुख सल्लाहकार छाने भए हुन्थ्यो, त्यो गर्नु भएन, ठिकै छ।
हो,
अब उहाँले कसलाई प्रमुख सल्लाहकार बनाउनु भयो भने आफ्नो चिया पार्टनर, रात्रिकालीन रमझममा रमाउने, हामी यस्तै त हो नि प्रो शैलीको गीतहरू गाउने पुरानो साथी यारी दोस्तीलाई साथीको थानकोमा राख्नु पर्थ्यो। साथी भने के भने बेला बेलामा भेट्ने, रमाइलो गर्ने, के भयो र जिन्दगी त सबैको छ होइन।
हो, हो,
त्यो गर्नुपर्नेमा ढ्याङ्गै राजनीतिक सोचै नभएको प्रधानमन्त्रीले आफू जस्तै अथवा आफूभन्दा कम बुझ्नेलाई, किनभने बढी बुझ्ने भयो, बुजुर्ग भयो, बाठो भयो, इमान्दार भयो भने त सत्यानाश गर्छ नि।
हो,
राजनीति नै नबुझ्ने मित्रलाई ल्याएर उहाँले सल्लाहकार बनाउनु भयो, किनभने उहाँलाई सल्लाहकारको सल्लाह नै आवश्यक छैन। उहाँ त भूत भविष्य वर्तमान छर्लङ्ग भएको त्रिकालदर्शी नास्त्रेदमस जस्तो हुनुहुन्छ। मानव बन्जाक्रीले 3 वर्षको उमेरमा लगेर दीक्षित गरेर ल्याएर रिटे झाँक्री बनाए जस्तो।
हो,
त्यसकारण पहिलो छनौट उहाँको कुमार बेन हुनुको पछाडि अब जस्तो प्रमुख राजनीतिक सल्लाहकार नै कुमार बेनलाई बनाउनुको पछाडि कतै उहाँहरूको यस्तो रहस्यमय व्यक्तिगत सम्बन्ध एक्सपोज नहोस् भनेर हो कि एउटा कुरो होइन, भोलि रड्का बिग्रिएला भनेर।
हो,
दोस्रो चाहिँ साथी मोह, साथी साथीको थानकोमा हुन्छ, राज्य राज्य हो भन्ने कुरा उहाँले बुझ्न सक्नु भएन।
हो,
राज्यमा राज्यको सल्लाहकार बनाउनको लागि योग्यतम मान्छेहरू, राजनीतिक शास्त्र बुझेको, भू राजनीतिक बुझेकोलाई ल्याउनु पर्नेमा साथीलाई ल्याउनु भयो। अर्को हेपा र पेला प्रवृत्ति, मलाई कसको के सल्लाह चाहिन्छ र, त्यो त सिर्फ एउटा जागिर हो, त्यहाँ जल्ला लगेर टाँसो लगाए पनि हुन्छ भन्ने मान्यताका आधारमा कुमार बेन ल्याउनु भयो। सायद उहाँलाई यो कुरा जानकारी थियो होला, इन्टेलिजेन्सले सूचना पनि दिएका थियो होला। ल हजुर प्रधानमन्त्रीज्यू, अब हजुरको परम मित्र कुमार व्यञ्जनकार, कुमार बेन त पहिला पल बाइपास काण्डमा मुछिएका व्यक्ति हुन्, हिरासत बसेकै हुन्, उनलाई ल्याउँदा भोलि विवाद आउन सक्छ भनेर सायद राज्यको निकायले भने आउँदो किन भन्दै थियो।
हो, हो,
त्यसको बावजुद पनि उहाँले ए तिमीहरूले भन्दैमा के हुन्छ भनेर ह्याकुलाले पेलेर नियुक्ति गर्नु।
उकेराले सबै कुरा ल्याइदियो प्रमाणसहित।
हो हो।
उहाँ 66-67 सालमा कसरी गिरफ्तार हुनुभएको थियो, कसरी कल बाइपास गरेर राज्यलाई करोडौँ घाटामा लगाउने व्यक्तिको रूपमा उहाँ मध्ये एक हुनुहुन्थ्यो। जस्तो रुबेल चौधरीको चर्चा हुन्छ नि, कल बाइपास गर्ने गिरोहको नायकको रूपमा रुबेल चौधरी चाहिँ गिरिजाप्रसाद कोइरालाको पनातिनी ज्वाइँ होइन त, ए नातिनी ज्वाइँ, मेलिनाको श्रीमान।
हो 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 हो। ज्वाइँ थिए मानौ। नातिनी ज्वाइँ थिए उनी। होइन, जस्तै सुशीला के अरे हाम्रो सुजाताको ज्वाइँ थिए के अरे उनी।
अब ज्वाइँ हो सुजाता कोइरालाको।
हजुर।
अनि टाइगर टप्स चितवनको एउटा रिजोर्ट होटलमा पारस शाहले, तत्कालीन युवराज पारस शाहले हवाई फायर गरेको कुरा पनि आएको छ रुबेल विरुद्ध।
हो हो हो।
हो, त्यही रुबेलले ठुलो गिरोह यहाँ चलाउँथे, त्यसमध्ये एउटा यिनी पनि रहेछन् क्यारे।
अँ
तपाईँलाई म सम्झना गराउँछु,
अँ
आफ्नो स्वस्थता, आफ्नो इमान्दारिता, आफ्नो व्यक्तित्व कृतित्वमाथि धब्बा लाग्ने हो भने साथी त के जीवन साथी त्यागेको उदाहरण विश्वमा कैयौँ छन्। तपाईँले नेल्सन मण्डेलालाई हेर्नुहोस्, त्यत्तिकै मण्डेला भएका होइन। 27 वर्ष जेल पर्दाखेरि हरदम दुःखमा साथ दिने विन्नी मण्डेलालाई नेल्सन मण्डेला सत्तामा पुगेको एक वर्ष पुग्दा नपुग्दै 27 वर्षपछि 1990मा उहाँ रिहा हुनुभयो।
हजुर। अँ
त्यसपछि त्यो देशको राष्ट्रपति हुनुभयो।
हो
उहाँ कति महान हुनुहुन्थ्यो, गान्धीवादी हुनुहुन्थ्यो भने आफ्नो खुनको प्यासा भएको जुलु इन्काता फ्रिडम पार्टीको मेङ्गो सुतुबुतुलोजीलाई पनि गृहमन्त्री बनाउनु भयो।
हो।
अनि एफडब्लु डेक्लारलाई त्यो गोरा जसले आफ्नो 27 वर्ष थुनायो, फर्गिभ बट not फर्गेटको सूत्र पक्रिएर मान्यता राखेर उहाँले उपराष्ट्रपति पनि बनाउनु भयो। तिनै नेल्सन मण्डेलाले आफ्नी पत्नी विनी मण्डेलामा आर्थिक विचलन आयो र प्रमाणसहित त्यहाँको इन्टेलिजेन्सले दिएको सूचना अनुसार उनले पैसामा लोभ गर्न थालिन्, पावरको दुरुपयोग गर्न थालिन् भन्ने कुराको प्रमाण जुटाएपछि नेल्सन मण्डेलाले त्यो सम्बन्ध नै ब्रेक गर्नुभयो, डिभोर्स गर्नुभयो, दुःखको सम्बन्धलाई सुखमा टुङ्गाइदिनु भयो।
अँ हो।
किनभने उहाँलाई थाहा थियो यो कुरो रोकिनेवाला छैन। त्यसरी जीवन साथी त त्याग्छन् भने साथी त्याग्न सक्नु पर्दैन।
हो।
Zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति लिने भनिएका बालेन शाहले सुशासनको मामिलामा कम्प्रोमाइज गर्छु भनेर गर्दिनँ भनेर यो न्युज आए लगत्तै साथीलाई सल्लाहकारबाट हटाउनु पर्दैन। ल उहाँलाई एकछिनको लागि थाहा थिएन, अब त थाहा भयो नि, सूचना आयो नि, कारवाही गर्नु पर्दैन तुरन्त।
थाहा भयो, कारवाही गर्नुपर्ने हो नि, हटाउनु पर्ने हो, तर
उहाँहरू फेरि कसैलाई पक्रिन एक रात पनि कुर्नुहुन्न।
हो।
तर यस्तो संवेदनशील कुरामा उहाँहरूले लापरवाही गरेको, खेलवाड गरेको कुरा दुनियाँले थाहा पायो। अब बालेन शाहको दोगला नीति, डबल स्ट्यान्डर्ड, यहीँबाट त्यसको धोती खुस्किसकेको छ त्यो नीति।
यतिखेर
अब लङ वाक टु फ्रिडममा नेल्सन मण्डेलाले भन्थे नि, स्वस्थता र इमान्दारिता मान्छेको अमूल्य पुँजी हो, त्यसमा कम्प्रोमाइज गर्नु हुँदैन। भलै क्रूर अमानवीय थिएनन् मण्डेला। अब के रहेछ त त्यो समाचारको सत्यापन?
हजुर,
अब हामीले अन्दाजमा भनेका हौँ कि तथ्य प्रमाण सहित
अलिकति बताइदिनुहोस् त तपाईँसँग रहेको तथ्यहरू।
म तपाईँलाई बताउन चाहन्छु र यहाँ हामी हेरौँ। अवैध कल बाइपास प्रकरणमा कुमार बेन पक्राउ परेको खुलासा भनेर आएको छ।
हो।
यो नागरिक न्युजले लेखेको छ।
हजुर हजुर।
अब यो हिजो उसको पनि न्युज यही थियो, अझ उसले डिटेल्समा लेखेको छ उकेराले है।
अह हजुर।
अब के रहेछ त यो न्युज एकचोटि हामी हेर्छौँ। अब नागरिक न्युजमा छ, नेपालमा अवैध कल बाइपास VoIPमा सक्रिय बङ्गलादेशी गिरोह खोज्ने क्रममा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले प्रधानमन्त्री बालेन्द्र शाहको प्रमुख सल्लाहकार कुमार बेन उर्फ कुमार व्यञ्जनकार पक्राउ परेको खुलेको छ। 2066 सालबाट नेपालमा अवैध कल बाइपासका घटना बढेपछि 2067 सालबाट दूरसञ्चार सेवा प्रदायकहरूसँगको समन्वयमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले भोइस फक्स नाम राखेर विशेष अपरेसन चलाएको थियो। तत्कालीन समयमा बङ्गलादेशको सेनाले नै कल बाइपासमा सक्रिय सङ्गठित गिरोह विरुद्ध विशेष अपरेसन चलाएपछि गिरोहका सदस्यहरू भागेर नेपाल भित्रिएको र उनीहरूले उतैको प्रविधि भित्र्याएर नेपालबाट ठगी धन्दा चलाएको सूचनाको आधारमा सिआइबीले सुरु गरेको विशेष अपरेसनको क्रममा कुमार व्यञ्जनकार उर्फ कुमार बेन 2067 पुस 11 गते कुपन्डोलबाट पक्राउ परेको उकेराको खोजमा प्रमाणसहित फेला परेको छ। त्यो बेलामा उनी चेरी वर्ल्ड कम्युनिकेसनको म्यानेजिङ डिरेक्टर थिए। प्रहरीले 2067 साल पुस 11मा बालुवाटार, लाजिमपाट, जोरपाटीको टुसाल र महाराजगञ्जमा श्रृङ्खलाबद्ध छापा मार्दा उनी पनि समातिएका थिए।
छापा मार्ने क्रममा पहिला मोहम्मद मोजाज, मोहम्मद सोराबुद्दिन र मोहम्मद सालेह अहमद नामक बङ्गलादेशी नागरिक पक्राउ परेका थिए। यो गिरोहबाट प्रहरीले अवैध कल बाइपासको लागि 4528वटा एनसेलको सिम, 513वटा नेपाल टेलिकमको सिम सहित बाइपासमा प्रयोग हुने विभिन्न उपकरण बरामद गरेको थियो। अनुसन्धानमा गिरोहले अवैध कल बाइपास गराएर एक सिमबाट एक महिनामा 4 लाख रुपियाँसम्म आम्दानी गर्ने गरेको खुलेपछि प्रहरीले उनीहरू विरुद्ध 82 करोडको माग दाबी लिएको थियो। त्यसैको एक आरोपी थिए कुमार व्यञ्जनकार उर्फ कुमार बेन। त्यही समूहको अनुसन्धानको क्रममा उनीहरूलाई इन्टरनेट सुविधा उपलब्ध गराउने कम्पनीहरूसमेत जोडिए। अनुसन्धानमा अवैध रूपमा कल बाइपासका लागि बाहिरबाट आएको कल दूरसञ्चारको औपचारिक नेटवर्क छलेर प्रयोगकर्ताको सिममा पठाउनको लागि कल टर्मिनेटर उपकरण, युपिएस, कम्प्युटर वा ल्यापटप्स, सिम रिचार्ज आदि कार्ड आवश्यक पर्छ नै। सामान्यतया घरमा प्रयोग गर्नको लागि न्यून गतिको इन्टरनेट सुविधा भए पुग्छ, तर यस्ता उपकरणमा राखिएका धेरै सिमहरूबाट एकैपटक कलहरू फरवार्ड गरेर कल बाइपास गराउन उच्च गतिको इन्टरनेट आवश्यक पर्छ, जुन प्राय कर्पोरेट सुविधाको रूपमा कार्यालयहरूले मात्र लिने गर्दथे। अनुसन्धानको क्रममा कल बाइपासमा संलग्न गिरोहमा रहेको घरमा इन्टरनेट सेवा प्रदायकहरूले सामान्य स्पिडको नभई 24 घन्टा चल्ने उच्च गतिको इन्टरनेट सुविधा दिइएको थियो। अनुसन्धानमा इन्टरनेटको सेवा प्रदायकहरूले मल्टी राउटर्स ट्राफिक ग्राफको आधारमा उपभोक्ताले इन्टरनेटमा कुन प्रयोजनमा प्रयोग गरिरहेका छन् भन्ने जानकारी पाएको। यस्ता गिरोह को लागि उच्च गतिको इन्टरनेट सुविधा दिँदा अन्यको तुलनामा दोब्बरसम्म शुल्क लिएको खुलेपछि सिआइबीले सञ्चालक र त्यसमा संलग्न हुन सक्ने कर्मचारीलाई समेत पक्राउ गरेको थियो। यो प्रकरणमा इन्टरनेट सेवा प्रदायक सहित 12 जना नेपाली जोडिएका थिए। तीमध्ये ती 12 भाइमध्ये रवि लामिछाने पनि 12 भाइ 12 भाइ भन्थे नि, यहाँ 12 भाइको कुरा आयो। 12 भाइमध्ये कुमार व्यञ्जनकार उर्फ कुमार बेन समेत एक थिए। अनुसन्धानको क्रममा 5वटा आइएसपीले कल बाइपासमा संलग्न गिरोहको लागि प्रक्रिया, हेर्नुहोस् है, प्रक्रिया मिचेर उच्च गतिको इन्टरनेट सुविधा दिइएको संलग्नता देखिएको भन्दै प्रहरीले ती कम्पनीमा संलग्न 6 जना सञ्चालक पक्राउ परेको थियो। त्यो बेलामा व्यञ्जनकार बेन चेरी वर्ल्ड कम्युनिकेसनको म्यानेजिङ डिरेक्टरको रूपमा संलग्न थिए। प्रहरीले उनलाई अवैध कल बाइपासको लागि बङ्गलादेशी गिरोहलाई सघाएको आरोपमा पक्राउ गरेको थियो। उनलाई पक्राउ गरेको बारे उनका छिमेकी समेत जानकार थिए। प्रहरीले त्यो बेलामा उनीसँगै निलेश रत्न शाक्यलाई समेत पक्राउ गरेको थियो भनेर यसरी न्युज आएको छ। र तपाईँलाई मैले भनौँ कि यसमा अब यो कल बाइपास गर्दा राज्यलाई यति ठुलो घाटा थियो कि तपाईँको मैले तपाईँलाई भनिहालेँ, यसमा 67 सालमा दूरसञ्चार सेवा प्रदायकबाट को समन्वयमा यो अपरेसन भएको थियो। यसमा चाहिँ तपाईँको अनुसन्धानमा गिरोहले अवैध कल बाइपास गराएर एक सिमबाट एक महिनामा 4 लाख रुपियाँसम्म आम्दानी गर्ने गर्छ।
एक सिम बराबर, एक सिम बराबर 4 लाख रुपियाँ कमाई आय गरेको
हो, एक सिम इक्वल टु एक महिनामा 4 लाख रुपियाँसम्म आम्दानी गर्ने गरेको खुलेपछि प्रहरीले उनीहरू विरुद्ध 82 करोडको माग दाबी गरेको थियो। त्यसैको एक आरोपी थिए कुमार व्यञ्जनकार उर्फ कुमार बेन।
कुमार व्यञ्जनकार। तर जनताले यिनै मान्छेहरूलाई जान्ने बनाएर पठाए त सर, के गर्दैछ क्या जनता पनि?
अहिले जान्ने भने अब भत्काउन बिगार्न सबै
विदेशीलाई भुँडी बोकाउन होइन, के के हो के के छ क्या यहाँ त।
यो गर्न जान्ने रहेछ। त्यस
चिट्ठा खोल्दै जाँदा त के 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 मान्छे खोज्दै गए, आफू निस्किएको ठाउँ पनि पत्ता लाउँछ, देख्छ भन्ने जस्तै क्या।
यिनका काला कर्तुतका काला चिट्ठाहरू खोल्दै जाला अरू पनि।
हजुर,
खैर अरू विषयमा हामी जाउँ। हामी यति भन्छौँ कि यो नाराको धोती खुस्क्यो,
यतिखेर मैले एउटा विषयमा तपाईँलाई लगेँ। हर्क साम्पाङज्यूले संसदमा अहिले भर्खरै मात्रै के भन्नुभयो भने कि प्रधानमन्त्रीलाई यहाँ ल्याऊ कि मलाई निष्कासन गर। कस्तो डेरिङ चुनौती।
ठिकै गर्नु, यो डेरिङ च्यालेन्ज त हुनै पर्थ्यो, किनभने अब कुरा त आम्ने सामने हुन्छ, अब हुन्छ दुधको दुध पानीको पानी। यहाँनिर कुरा के हो भने यो पार्लियामेन्ट्री सिस्टममा पार्लियामेन्टले छानेको, संसदले छानेको प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन्छ, हुनुपर्छ। संसद भनेको सार्वभौम जनताले चुनेर पठाएका प्रतिनिधिहरूको प्रतिनिधिमूलक थलो हो।
हो।
त्यहाँ संसद नियमावलीमा स्पष्ट रूपमा किटेकै छ। स्पष्ट रूपमा के भनेको छ भने प्रत्येक महिनाको एक दिन प्रधानमन्त्री जवाफदेही हुनुपर्छ, 1 घन्टा सवाल जवाफ गर्न आउनुपर्छ। तर यहाँको विडम्बना हेर्नुहोस्, उनी त संसद छलिरहेका छन्, सांसदहरूलाई ऐरे गैरे भैरे डत्तो खैरे कोडा कर्कट झार पत्थर सोचिरहेका छन्, ढ्याकोलाले पेलिरहेका छन्। त्यस कारणले गर्दाखेरि संसदलाई जब उनले रौँ बराबर गर्दैनन्, सांसदहरूको कुनै डिग्निटी राख्दैनन्, इज्जत राख्दैनन्, दफावार छलफलमा उठेको प्रश्नहरूको जवाफ दिँदैनन्, अकाउन्टेबिलिटी छैन, रेस्पोन्सिबिलिटी छैन भने थोरै हर्क साम्पाङलाई चाहिँ संसदमा गएर गीत गाइरहनु पर्ने आवश्यक छ? गोइठे भनेर बरु गिटार समाएर गीत गाउँदा राम्रो हुन्छ, त्यहाँ किन जानु? त्यसकारण म फेरि पनि तपाईँलाई भन्छु, हर्क साम्पाङले गरेको यो विद्रोह ठिक छ, यसमा एमाले पनि साथ दिनुपर्छ, काङ्ग्रेसले पनि साथ दिनुपर्छ। यो विद्रोह जारी रहेमा प्रधानमन्त्री नाकको चालले संसदमा आउन बाध्य हुनुहुन्छ।
संसदले कारवाही गर्छु भन्ने खालका एउटा दम्भ पनि देखाएको सभामुखका कुराहरू छन्। यहाँनिर विभिन्न कुराहरू हुँदै गर्दा हर्क साम्पाङको अबको प्रस्तुति तपाईँले चाहिँ कसरी के अपेक्षा गर्नुभएको छ?
होइन, उहाँले जुन विद्रोह गर्नुभयो, प्रधानमन्त्रीलाई उत्तरदायी र जवाफदेही बनाउन यो फर्मुला प्रयोग गर्नुपर्छ, ठिक गर्नु। पहिलो मेरो जवाफ यो रहन्छ। दोस्रो, अब संसद भनेको त्यो पवित्र थलो हो जहाँ सिक्ने र सिकाउने काम हुन्छ, प्रतिपक्षको थलो हो।
हो हो।
प्रतिपक्षलाई त अहिले रत्नपार्कमा पानसुकाको काइँयो किनेर अनि जुल्फी ढल्काउँदै आउने रत्नपार्कका चेक स्टाफहरूले एउटा राजगुन्डाको उफ्रीताफ्री गर्ने बक्सिङ के अरे रेस्लिङको रिङ बनाइसके, कुस्तीको अखडा बनाइसके। त्यस कारणले गर्दाखेरि म फेरि पनि तपाईँलाई भन्न चाहन्छु कि यहाँनिर वास्तवमा प्रधानमन्त्रीले संसदलाई टेर पुच्छर नलगाएको, जनताको प्रतिनिधिमूलक
तर हामीले अपेक्षा गरेको वा नेपाली जनताले अपेक्षा गरेको यो परिस्थिति त होइन नि त पुण्य सर। हाम्रो देश त कतै न कतै अधोगतिमा गइरहेको छ।
संसदमा बजेट प्रस्तुत हुँदैछ, प्रधानमन्त्री र मन्त्रीहरूले दफावार छलफलमा भाग लिनुपर्छ। कहाँ छन् त प्रधानमन्त्री? प्रधानमन्त्री हराएको सूचना जारी गर्न हर्क साम्पाङ बाध्य हुनुहुन्छ। त्यसकारण म फेरि पनि तपाईँलाई दोहोऱ्याएर भन्छु, हर्क साम्पाङले तबसम्म यो काम जारी राख्नुहुन्छ, यो बहिष्कार, जबसम्म उहाँ संसदमा आउनुहुन्न, जवाफ दिनुहुन्न।
कारवाही गर्ला नि त सभामुखले, कारवाही गर्न सक्दैन?
के भोत्राको कारवाही? कारवाही कसलाई गर्नुपर्छ?
ए भुत्रा भन्ने यो शब्द प्रयोग नगर्नुहोस् न पुण्य सर।
कारवाही होइन, यो शब्दकोशमा भएको श्लील शब्द हो, यो गलत अर्थ नलगाइयोस्।
तपाईँ जतिको मान्छेले चाहिँ अलिकति अलिक
सुरेन्द्र केसी, म जतिको मेरा गुरु सुरेन्द्र केसीले पनि भनिरहनु भएको छ, यो त मौलिक शब्द हो, झर्को नेपाली शब्द।
ए हजुर
तपाईँलाई म अर्को कुरो भन्छु, याद गर्नुहोला, कारवाही कसलाई गर्नुपर्छ?
हजुर
विदेशी महिला वा स्वदेशी महिलालाई पेट बोकाएर बर्बाद बनाउने, सिंहदरबार जलाउने, अनि त्यसपछि विभिन्न काण्डमा मुछिएका, अपराधमा मुछिएका, भ्रष्टाचारमा मुछिएका, बैंक ठग्ने, सहकारी ठग्ने, अमेरिकी युथ काउन्सिलको मेम्बर हुने, विगतमा अमेरिकी नागरिकता लिएकाहरू, जर्मनको पिआरधारीहरूलाई कारवाही गर्नुपर्नेमा एउटा देशभक्त योद्धा जो हिलोमा धुलोमा चटाइमा गुद्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा रात्र खट्ने कुरा सोचिरहनु भएको छ।
भुँडी बोकाएका काम।
हर्क साम्पाङलाई कारवाही गर्ने हो भने म च्यालेन्ज गर्छु, जनता झुर्के उठ्छन्, किनभने हर्क साम्पाङलाई त्यो कारवाही प्रक्रिया चाहिँ उहाँलाई फलिफाप हुन्छ, किनभने यसै त उहाँको कुण्डलीमा राजयोग एकदम प्रबल भएर आउँदैछ, योगिनी दशामा सिद्धा सुरु हुँदैछ। हेर्नुहोस्, कुनै दिन लाखौँ सुकुम्बासी गरिब रोगी असहाय जुरुक्कै उठेर हर्क साम्पाङ वा म जस्तो मान्छेलाई मन्त्री प्रधानमन्त्री बनाए, तपाईँलाई बनायो भने पनि फरक पर्दैन।
त्यो अवस्थामा पुग्ला र यो समाज?
किन पुग्दैन? हिजो सुशीला कार्कीलाई संविधानले चिन्दैन थियो, उनी पार्लियामेन्ट मेम्बर थिएनन्, कसरी उनलाई प्रधानमन्त्री बनाइयो?
हो हो।
त्यो त सम्भव हुन्छ भने विलियम सेक्सपियरले भनेको छ नि, everything is possible, nothing is impossible भने जस्तै राजनीतिमा र प्रेममा हरेक कुरा जायज हुन्छ। अब त्यो
अनि यो संसदमा त 17 धातु 18 भिरिङ्गी भने जस्तै विभिन्न खालका मान्छेहरू उपस्थित छन्। कतै न कतै एउटा संसदले क्यामेराले के खिच्यो अरे त्यसलाई पनि त्यहाँ कारवाही गरेको देखियो होइन। यो के भइरहेछ क्या पुण्य सर?
अब यो केही भएन, काहीँ नभएको जात्रा हाँडी गाउँमा। तपाईँको यो संसदमा सांसद जस्ता सांसद भएनन्, मन्त्री जस्ता मन्त्री भएनन्, प्रधानमन्त्री जस्ता मान्छे प्रधानमन्त्री भएनन्। धन्न त्यहाँ रामबहादुर थापा बादल हुनुहुन्छ, हर्क साम्पाङ हुनुहुन्छ, ऐन महर हुनुहुन्छ, अलिक गम्भीर मान्छे पनि छन्। नभए यो संसदमा गगन थापा छैनन्, म पुगेको छैन अहिलेसम्म। भनेपछि यो संसद संसद जस्तो छ त? केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश। जुन दिन हामी पुग्छौँ त्यस बेला हामीले यो संसदलाई संसद जस्तो बनाउँछौँ, गुलजार बनाउँछौँ।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।